संयुक्त राष्ट्रको शान्ति मिसनमा खटिएका नेपाली सैनिकको माइस अल जबाल क्याम्पमा शुक्रबार बेलुका हमला भएको छ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतका अनुसार हमला हुँदा सैनिकहरू सबै बङ्करभित्र सुरक्षित थिए र मानवीय क्षति भएको छैन। सैनिकका व्यक्तिगत सामान र क्याम्पको एक घरमा केही क्षति भएको छ। हमला कहाँबाट आएको हो भन्ने यकिन नभए पनि अनुसन्धान जारी रहेको छ। लेबनानमा 500 भन्दा बढी नेपाली शान्ति सैनिक तैनात छन् र उक्त बटालियन हेडक्वार्टर इजरायलसँगको सिमानासँग नजिक रहेको छ। फोर्स कमान्डर उपर्थी मानबहादुर थापाको नेतृत्वमा क्याम्पले शान्ति मिसन सञ्चालन गर्दै आएको छ। लेबनानको सरकारी समाचार एजेन्सी अनुसार इजरायलबाट खसेको गोला क्याम्पभित्र परेको बताइएको छ। आक्रमणका बीच नेपाली सैनिकहरूको सतर्कता र तयारीले ठूलो मानवीय क्षति हुनबाट जोगिएको छ।